यसरी उठाउँछ।
यसरी उठाउनुपर्छ। ओहो, किन जिउमा चाहिँ समाउनै मिल्दैन?
दुख्छ कहाँ।
हालिदिनुहोस् त यसरी। ओके। मामुको माया लाग्छ कि बाबाको माया लाग्छ सागर?
मामुको।
मामुको? बाबाको चाहिँ लाग्दैन?
लाग्छ।
बाबाको पनि लाग्छ। ए
दुइटै खुट्टा त्यसो भएर अनि पछि हाततिर यस्तो हुँदै आएको।
है, ए ठिक छ। हात चाहिँ चल्दो रहेछ है सागर हजुरको?
खुट्टा नि चल्छ चल्नु त, यति यतिकै
खुट्टा चलाउनुहोस् त, कतिको चल्छ? हो, ए यतिको चल्छ है सागर?
यो छोटो हुँदै आएको।
ए छोटो हुँदै आइरहेछ है।
नौलो टिभी।
सागर माथि आउन सक्छौ? आऊ आऊ सागर, सक्छौ भने आऊ। पानी पर्यो,
पानी पर्नु
तानिदिउँ त, तानिदिउँ।
अनि 3-4 लाख जति लाग्छ भन्छन्। अब 2 वर्षमा अपरेसन हुन्छ अरे, त्यो अहिलेसम्म सकेको छैन। खोइ।
सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन? म सानो के अरे सानो कान्छो त बोल्नु न होला, यो 3 वर्ष होइन? बोल्छ?
हामीसँग त बोल्छ, अरूसँग बोल्दैन।
ए अरूसँग बोल्दैन, बाबुसँग थोरै कुरा गर्छ है। बाबुको नाम के हो?
सागर।
सागर हो? के सागर आले मगर हो?
सागर पाख्रिन।
ए सागर पाख्रिन, सागर पाख्रिन तामाङ है। ए ज्ञानी रहेछ। अनि बाबु चाहिँ अहिले 8 वर्ष पुग्नुभएको रहेछ होइन? अनि एबिसिडी क ख पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? एबिसिडी जान्दछ? जान्दैन?
जान्छ।
जान्छ? मामुले सिकाउनुहुन्छ हो कि स्कुल पनि जानुहुन्छ?
जानु हुँदैन।
स्कुल चाहिँ जानु भएन? ए अहिलेसम्म जानुभएको छैन है। स्कुल जान मन लाग्छ कि?
लाग्छ।
लाग्छ? ए ज्ञानी रहेछ छोरो त है। सागरको उमेरको सागर जत्तिकै साथीहरू स्कुलमा टन्नै छन् होइन है? स्कुल जान मन लाग्छ, स्कुलमा पढ्न मन लाग्छ है? ए अनि सागरलाई यो के भएको थाहा छ हजुरलाई? थाहा छैन? ए बसेको बसेकै गर्नुपर्छ, हिँड्न सक्नुहुन्न है सागर? ए अनि माम त खान सक्नुहुन्छ नि?
सक्छ।
माम चाहिँ खान सक्नुहुन्छ होइन? अनि के अरे एबिसिडी चाहिँ मामुले सिकाउनुहुन्छ कि कसले सिकाउनुहुन्छ?
मामुले।
खै भनिदिनुहोस् त, हाम्रो दर्शकहरूले सुन्नुहुन्छ। एबिसिडी कतिको आउँछ सागरले? एबिसिडी आउँछ? आउँदैन हो?
भन्नु।
ल ल भनिदिनुहोस् न त है एकचोटि।
पढ्न चाहिँ आउँछ।
ल ल भन्नुहोस् त, ल भन्नुहोस्। आउँछ? आउँदैन? एबिसिडिएफजी आउँछ कि? भन्न चाहिँ आउँछ है। के छ अनि स्कुल पठाउने यताउता गर्ने त गर्नुभएको छैन होला? छैन है।
छैन।
जस्तो उहाँहरू जो फरक क्षमता भएको उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि संस्था, विभिन्न संस्था पनि हुन्छ, विभिन्न संस्थाले पढाइदिने अनि उहाँहरूकै लागि चाहिँ स्कुलहरू पनि छन् होइन काठमाडौँमा। त्यस्तो तपाईँले सर्च गर्नुभएको छैन?
छैन।
छैन। किन तपाईँले आर्थिक हिसाबले नसक्नु भएर नै हो कि?
खोइ केही थाहा छैन अनि।
केही थाहा छैन, केही थाहा नभएर है। ए कान्छु लासो फ्याफुल्ला लासो लासो गर्नुहुन्न कान्छुले? लासो है। तपाईँहरूसँग चाहिँ बोल्नुहुन्छ है।
बोल्छ।
3 वर्ष मात्रै भयो। अनि मामुको माया लाग्छ कि बाबाको माया लाग्छ सागर?
मामुको।
मामुको? बाबाको चाहिँ लाग्दैन?
लाग्छ।
बाबाको पनि लाग्छ? ए अनि यहाँ दिउँसो कसले बाहिर ल्याउनुहुन्छ सागरलाई?
मम्मीले।
मम्मीले? ए बाबाले चाहिँ ल्याउनुहुन्न, बाबा चाहिँ काममा गइहाल्नुहुन्छ है? ए अनि सागर त एकै ठाउँमा बसेको बसेकै हुनुहुँदो रहेछ होइन? हिँड्न मन लाग्छ?
लाग्छ।
हिँड्न मन चाहिँ लाग्छ है, तर हिँड्न सक्नुहुन्न होइन? अबको 2 वर्ष पछाडि चाहिँ तपाईँको अपरेसन हुन्छ भन्नुभएको छ मम्मीले होइन? अपरेसन भएपछि मजाले साथीहरू जस्तै सागर पनि हिँड्नुपर्छ है, हुन्छ?
हुन्छ।
एकदम हिँडेर स्पिड दौडिन मन लाग्छ है? ए अहिले बसेको बसेकै होइन? ए 3 वर्षसम्म चाहिँ हिँडिराख्नु भएको थियो भन्नुभयो होइन नि?
अँ।
3 वर्ष पछाडि चाहिँ यस्तो अवस्था भयो।
3 वर्ष पछाडि चाहिँ अनि यता खुट्टा त्यत्तिकै सुन्निन थाल्यो। अनि सुन्निएपछि फेरि बिस्तारै सुक्दै गयो। अनि पछि खोइ
के रोग भन्नुभएको छ त डाक्टरहरूले चाहिँ?
रोगै पत्ता लागेन। यहाँ चाहिँ उयो हड्डीको समस्या छ के के भन्नुहुन्छ।
ए हड्डीको समस्या भन्नुहुन्छ है? ए के कम्मरदेखि मुनि सबै सुकेको हो?
माथि पनि सबै यस्तो भएको, पहिला दुईवटा खुट्टा दुख्यो,
माथि पनि खोइ हात देखाउनुहोस् त एकचोटि यताबाट, अब देखाउनु।
कुना खोलिरह।
ए है,
दुइटै खुट्टा त्यसो भएर अनि पछि हाततिर यस्तो हुँदै आएको।
है, ए ठिक छ। हात चाहिँ चल्दो रहेछ है सागर हजुरको?
खुट्टा नि चल्छ, चल्नु त
खुट्टा चलाउनुहोस् त कतिको चल्छ? हो, ए यतिको चल्छ है सागर?
यत्तिकै यो छोटो हुँदै आएको।
ए छोटो हुँदै आइरहेछ है। ए हिँड्न सक्छ सागरले?
सक्दैन।
सक्दैन। ए बसिराख्न चाहिँ सक्नुहुन्छ? बसिराख्दाखेरि यता पछाडि ढाडतिर दुख्छ कि?
दुख्छ।
दुख्छ? दिनभरि बस्दा दुख्छ है? ए अनि सर्नुहुन्छ यताउता? कसरी सर्नुहुन्छ एकचोटि ट्राई गर्नुहोस् त। कसरी सर्नुहुन्छ हजुर?
यसरी।
ए त्यसरी सर्नुहुन्छ? ए गुड गुड, ल ठिक छ। अब म केही कुरा दिदीसँग कुराकानी गर्न चाहन्छु, त्यसपछि हामी चाहिँ बाबुहरू कसरी हिँड्नु हुँदो रहेछ, कसरी खानु हुँदो रहेछ होइन, त्यो कुराहरू पनि हामी देखाउँछौँ। सबै अब दिसा पिसाब त हजुरले दुईजनाको चाहिँ पुर्याउनु पर्छ होइन?
अँ।
खाना चाहिँ बाबुले चाहिँ सागरले चाहिँ आफै खानुहुन्छ?
दुवैले खानुहुन्छ।
ए खाना चाहिँ हात चाहिँ चल्छ?
चल्छ।
ए
भाइ पनि यो सानो नि त्यसरी नै हिँड्छ।
ए त्यसरी हिँड्छ भनेपछि।
अँ। पहिला त हिँड्नै नसक्ने भएको थियो, अहिले 3-4 महिना जति भयो यसो बस्ने, यसरी हिँड्ने। पहिला त सुत्या सुत्यै हुने थियो।
ए अहिले चाहिँ अलिअलि हिँड्नुहुन्छ।
अँ।
ए अनि जन्माउँदाखेरि अति राम्रो जन्माउनु भयो, तर अब सागर 3 वर्ष पछाडि भन्नुभयो, कान्छो कति वर्ष पछाडि?
यो 8 महिनादेखि।
8 महिना पछाडि चाहिँ यस्तो अवस्थामा पुग्नुभयो। तपाईँले त सोच्नुभएको थिएन होला यस्तो हुन्छ भनेर होइन?
अँ।
पक्कै पनि। अब तपाईँहरूको घरमा जस्तो तपाईँले सागरको बाबुको उपचारको लागि चाहिँ 3 देखि 4 लाख डाक्टरले भन्ने कुरा गर्नुभएको छ। घरमा त्यस्तो चल अचल सम्पत्ति हुन्छ नि होइन, घर जग्गा जमिन बन्धकी राखेर ऋण साहुसँग चाहिँ लिएर उपचार गर्ने अवस्था कस्तो छ तपाईँहरूको?
छैन।
छैन। तपाईँको घर चाहिँ सिन्धुली भन्नु होइन?
सिन्धुली।
सिन्धुलीमा तपाईँको घर छैन?
अँ।
घरै छैन?
घरै छैन, सासू र ससुरा हुनुहुन्छ अनि जेठाजहरू छुट्टै बस्नुहुन्छ अनि देवर दुइटा सँगै छ।
हजुर। ए धेरैजना दाजुभाइ हुनुहुन्छ।
अहिले देवरहरू हाम्रो छ भाइ।
तपाईँको श्रीमान चाहिँ कुन कुन भाइ?
काइँला।
काइला। तपाईँहरू चाहिँ पहिल्यैदेखि यतै काठमाडौँतिरै हुनुहुन्छ?
अब यहाँ आएर 1.5 वर्ष हुन लाग्यो।
ए उपचारकै लागि आउनुभएको कि तपाईँहरू कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
उपचारकै लागि आएको।
उपचारको लागि आउनुभएको, तर उपचार चाहिँ अहिलेसम्म अब आर्थिकको कारणले गर्दाखेरि हुन सकेन होइन?
अँ।
भनेपछि तपाईँहरू अब दाजुभाइमा उठाएर यसो चाहिँ होइन, दाजुभाइ थुप्रैजना हुनुहुँदो रहेछ, उठाएर सहयोग उठाएर अर्थात् चाहिँ पछि तिर्ने गरी पनि ऋण चाहिँ लिएर उपचार गर्ने अवस्था चाहिँ कस्तो छ? दाजुभाइहरू के गर्नुहुन्छ?
दाजुभाइले त ऊ जेठानी त हामीसँगै मिल्दैन, कस्तो झगडा गरेर अनि आउँथेन होला, त्यत्तिकै झगडा भयो अनि निस्केर।
ए भनेपछि घरदेखि पनि तपाईँलाई त्यति सपोर्ट छैन?
हामीसँग जेठानीहरू बोल्दैन, जेठानीहरू त्यत्तिकै साँड रक्सी खानुहुन्छ।
के गर्नुभयो र के तपाईँहरूले बिगारिदिनु भयो र त्यस्तो साह्रो चाहिँ बोल्दैन नि त नि? आफ्नो आफन्त, दाजुभाइ, परिवार, आफ्नो घर परिवार भनेको त अब त्यो एकदमै सबैभन्दा।
पहिला योभन्दा मुनिपट्टिको पनि राम्रै थियो। त्यो साँढे कति 3 वर्षमा मऱ्यो, त्यो त केही भएको थिएन, राम्रै थियो।
ए हजुर, राम्रै थियो। अनि त्यही त तपाईँहरूको घर परिवारमा चाहिँ अब किन नमिल्नु भएको तपाईँहरू?
त्यतिकै झगडा भइरहन्छ।
यस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ, यस्तो बेला त अब सबैभन्दा अगाडि त तपाईँहरूको परिवार सर्नुपर्ने होइन, अग्रपङ्क्तिमा सरेर चाहिँ उपचार गरौँ, हामी पनि सकेको सहयोग गर्छौँ भनेर चाहिँ अब अघि सर्नुपर्नेमा तपाईँहरू किन मिल्नुहुन्न?
जहिले ऊ झगडा गर्ने के के गर्नुहुन्छ, यस्तो बच्चाहरू छ तेरो के गरी खान्छ के, तँहरूलाई केही छैन भन्छन्, के के भन्नुहुन्छ।
ए भनेपछि अब तपाईँको घर परिवारबाट चाहिँ उपचार गर्नको लागि सम्भावना छैन होइन? उपचार गर्ने तपाईँको मनसाय चाहिँ छ, अब आर्थिक छैन होइन? के भन्नुहुन्छ त यतिखेर देश विदेशबाट हेरिराख्नु भएको छ हाम्रो एकदमै प्रिय दर्शकहरू, एकदमै छाती ठुलो भएका, दिल भएका मनकारी नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ हजुरले?
अब सकेसम्म सहयोग पाएँ त अनि।
सकेको सहयोग गरिदिनु होला भन्नुहुन्छ। आज चाहिँ हजुरको श्रीमान कता जानुभयो?
अलिकति काम छ अरे, ऊ माथि जानुभएको छ।
के घर बनाउन?
अँ।
ए काममा जानुभएको छ है। तपाईँहरूलाई यहाँ घरपेटीले चाहिँ आश्रय दिएको भन्ने कुरा पनि छ कि भाडा तिर्नुपर्छ कि के छ?
छैन।
अहिले आश्रय दिनुभएको छ। अर्को घरपेटीले चाहिँ निकालिदिनु भएको उहाँहरूलाई भाडा तिर्न नसकेर भन्ने हामीले जानकारी पाएका छौँ, यो पनि सत्य हो?
सत्य हो। पहिला चाहिँ ऊ माथि बस्नुहुन्थ्यो, अनि पहिला चाहिँ यहाँ रोड पारिपट्टि अनि तरकारी खेती गर्नुहुन्थ्यो त्यो दाइ दिदी र दाइले।
कहाँनिर निकालिदियो? बनेपामै?
अनि यहाँ आएर बस्नु, अलिअलि सक्ने काम गरिदिनु अनि सहयोग गरिदिनु, तरकारीको पैसा लाग्दैन अनि कोठा भाडा पर्दैन भनेर पछि पछि चाहिँ यो तरकारीको पैसा कोठा भाडा माग्यो अनि त्यतिकै आयो।
हजुर। ए माग्यो? ए पहिला चाहिँ तरकारीको पैसा लाग्दैन, कोठा भाडा पनि लाग्दैन भनेर चाहिँ बस्नु भन्नुभयो, पछि चाहिँ तरकारीको पैसा पनि लियो, कोठा भाडा पनि माग्नुभयो। अनि कोठा भाडा दिन नसकेपछि तपाईँहरूलाई निकालिदिनु भयो। तपाईँले झुट बोल्नुभयो त होइन नि?
छैन। पहिला चाहिँ यस्तो यस्तो काम गर्नु, काम गरेपछि अलिअलि बढी आएको पैसा नि दिउँला के के भन्नुभयो। अनि बिहानदेखि बेलुकासम्म काम गर्नु, यस्तै बच्चाहरू छोडेर। अनि अहिले चाहिँ 27,000 तरकारीको पैसा भयो अरे, अनि 20,000 कोठा भाडा भयो अरे, अनि दिनु।
ए त्यो सबै 27,000 तरकारीको 20,000 कोठा भाडा तिर्नुभयो कि छैन?
छैन।
ए तिर्न सक्नुहुन्न भने निस्केर जानुहोस् भन्नुभयो के?
पैसा दिनैपर्छ, नत्र त ऊ सामान निकाल्न दिँदैन, चाबी लाउँछ के के भन्नुभयो। अनि म दियो।
तपाईँको सामान चाहिँ निकाल्नु कि दिएन? ए सामान चाहिँ निकालिदियो।
मैले नि कति काम गरेको छु, काम गरेको नि दिनु न, नभए तपाईँहरूको तिरेर जान्छु नि भन्दा नि नहुने।
हजुर।
अनि पछि त्यत्तिकै जा अरे अनि निस्केर।
ए हस् हुन्छ है। यहाँहरूको जुन दुःख पीडाहरू हामीले पक्कै पनि आफ्नो सम्पूर्ण मिडिया मार्फत विश्वभर छरेर रहनुभएको हाम्रो प्रिय दर्शकलाई सुनाइसकेका छौँ र जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, मुट्ठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला, हामी यो अनुरोध गर्न चाहन्छौँ। जति सक्नुहुन्छ त्यही सहयोग गर्नुहोला। र एउटा भनाइ छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँका पवित्र सोच, पवित्र दिल, तपाईँकै पवित्र महान हातहरूको पर्खाइमा यो परिवार चाहिँ यतिखेर बसिराख्नुभएको छ, तपाईँको बाटोलाई कुरेर बसिराख्नुभएको छ। जसले गर्दाखेरि कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला यही अनुरोध गर्दै हामी बाँकी चाहिँ यी बाबुहरू कसरी हिँड्छन्, उहाँहरूको दिनचर्या कसरी हुन्छ, कसरी खाना खानुहुन्छ, यो सबै हामी यो भिडियोमा राख्नेछौँ।
हजुर, भाइको पनि तिम्रो जस्तै भएको हो? ए, अनि कति कक्षामा पढ्छौ तिमी? कति कक्षामा पढ्छौ? छैन? पढ्न मन लाग्छ? ए, अनि अरू के के गर्न मन लाग्छ सागरलाई?
के मन गर्ने लागेन।
अरू खासै केही गर्न मन लाग्दैन, हिँड्न चाहिँ मन लाग्छ